यत्कारुण्यकरस्पर्शान् मूको वाचस्पति यति ब्रह्मोपेन्द्र शिवैर्वन्द्यां नौमितां वागधीश्वरीम्। आठौं अन्तर्राष्ट्रिय योग दिवस आज। यो अवसरमा मलाई केही यहाँ उपस्थित भएर यहाँ समक्ष आफ्ना केही विचार राख्ने अनुमति दिनुहुने, अवसर दिनुहुने वाल्मीकि विद्यापीठका प्रमुख श्री भागवत ढकालज्यू, उहाँलाई म पहिले सादर नमस्कार गर्छु। योग गुरु डाक्टर हरिप्रसादज्यू, यतिराज भट्टराईज्यू, उहाँहरूलाई पनि मेरो नमस्कार छ। र यहाँ उपस्थित सबै महिला तथा सज्जनवृन्द, जसले योगका आसनहरू सिक्नु भएको छ र जो सिक्न खोज्दै हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो यथायोग्य शुभकामना र म बुढो भएको हुनाले आशीर्वाद पनि। योग एउटा विद्या मात्रै होइन, हेर्नुहोस्, योग भनेको आफ्नो जीवन नै हो। परमेश्वरले नै हामीलाई अब यस्तो बनाएर पठाउनु भएको छ कि हाम्रो यो शरीर सञ्चालन भइरहोस् जबसम्म हामी बाँच्छौँ, 100 वर्षसम्म भनौँ न, किनभने उपनिषदमा कर्म गर्दै 100 वर्ष बाँच्ने इच्छा गर्नुपर्छ। कुर्वन्नेवेह कर्माणि जिजीविषे शतम समा भन्नुभएको छ, भनिएको छ। त्यो कर्म गर्नलाई सबभन्दा ठुलो, सबभन्दा पहिलो साधन के हो भने शरीर हो। शरीरै छैन भने के गर्नु, कसरी गर्नु? शरीरम आद्यम खलु धर्म साधन पनि भनिएको छ त्यसैले। र त्यो फेरि हरेक कर्म गर्नको लागि के पनि नचल्ने गरेर ठिक भइरह्यो भने के हुन्छ? के पनि भएन। त भगवान्ले अङ्ग अङ्ग मोडिने किसिमबाट, सञ्चालन हुने किसिमबाट बनाउनु भएको हुन्छ। तर हामी के गरिदिन्छौँ भनेदेखि अनेक हाम्रा कर्मबाट त्यसलाई पूर्ण रूपमा र आंशिक रूपमा पनि नचाही नचाहिकन हामी अब त्यो निष्क्रिय बनाइदिन्छौँ। कालमा सारा उपनिषदहरू छन्, यहाँलाई थाहा छ, संहिता, ब्राह्मण र उपनिषद हाम्रो वेदकै अङ्ग हुन्, वेद छ। त्यो उपनिषदमा योगको प्रशस्त वर्णन छ, योग उपनिषद नै प्रशस्त छन्। यो सम्पूर्ण हाम्रो चाहिँ कर्म गर्नको लागि यो शरीरलाई सञ्चालन गरिरहने, कसरी सञ्चालन गर्न सकिन्छ? कोही पहिले पहिले त ऋषिमुनिहरू, मनीषीहरू तपस्या गर्नुहुन्थ्यो, जङ्गलमा बस्नुहुन्थ्यो, त्यहाँ अस्पतालहरू हुँदैन थिए, डाक्टरहरू पनि हुँदैन थिए। कसरी चाहिँ त्यो कति वर्षसम्म, अझ धेरै हजारौँ वर्षका कुराहरू आउँछन्, माध्यमबाट गर्नुहुन्छ। यो हामी केटाकेटीदेखि सुन्दै र पढ्दै पनि आएका छौँ। हुन त म यो संस्कृत विश्वविद्यालयको, पहिले चाहिँ संस्कृत विश्वविद्यालय थिएन के, बनारसमा क्विन्स कलेज भन्ने थियो। त्यो क्विन्स कलेजबाट सम्पूर्ण कुरा सञ्चालन हुन्थ्यो, शिक्षा व्यवस्था संस्कृतको। अङ्ग्रेजीको चाहिँ पटना युनिभर्सिटीबाट सञ्चालन हुन्थ्यो र अनि संस्कृतको चाहिँ क्विन्स कलेजबाट हुन्थ्यो। पछि त्यो क्विन्स कलेज वाराणसी संस्कृत विश्वविद्यालय बन्यो र अनि त्यहाँबाट अहिले चाहिँ सम्पूर्ण आनन्द संस्कृत विश्वविद्यालय भनेर बनाएको छ। त्यही नै म 19 सालमा यहाँ चाहिँ शास्त्री मात्रै पास गरेर यहाँ आएर आफ्नै ऊ अनुसार आवश्यकता अनुसार यहाँ चाहिँ विश्वविद्यालयमा जागिर खाएर मेरै सबभन्दा पहिले यो परीक्षा सञ्चालन गरेर संस्कृत विश्वविद्यालयबाट संस्कृत आफै क्विन्स कलेजबाट नभइकन नगरिकन आफै गर्नुको लागि मेरो नियुक्ति भएको। त्यहाँबाट फेरि परीक्षा सञ्चालन गर्ने काम मैले 3 वर्ष गरिसकेपछि 22 सालदेखि शिक्षण सेवामा आएँ। शिक्षण सेवामा आइसकेपछि यसो हेर्दाखेरि त हाम्रा पुराना पुराना विषयहरू वेद, व्याकरण, धर्मशास्त्र, पुराण, इतिहास यस्ता यस्ता विषयहरू चाहिँ छन्, तर योगका कुरा चाहिँ जो हाम्रो प्र्याक्टिकल छ, जुन चाहिँ एउटा हाम्रो व्यावहारिक रूपमा हामीले कर्मबाट गर्छौँ, गरेर देखाउने, शरीरलाई राम्रो गर्नुको लागि त्यो उपयुक्त कुरा जसलाई चाहिँ नलिकन हाम्रो जीवन स्वस्थ हुँदैन, त्यो त विषय छैन। त्यस्तो परिस्थिति मलाई हेर्दाखेरि मलाई ज्यादै खिन्न लागेको थियो। हाम्रा पदाधिकारीहरूसँग म पनि कुरा गर्थेँ। त्यसै बखतमा म यसो बिहान झ्यालमा बसिरहेको थिएँ, हाम्रो यतिराजजी शास्त्रीमा पढ्नुहुन्थ्यो दाङमा, उहाँ त्यो ठुलो अगाडि मैदान थियो, त्यो हात गोडाले फुटफुट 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 उफ्रेर त्यहाँ उहाँसँग पुग्ने, फेरि फुटफुट फुटफुट उफ्रेर यहाँसँग हामी काम गर्नुभयो। एक दुई बारी हेरेँ, हेरिसकेको हो। अब योगको चाहिँ उहाँलाई पठाउनु पऱ्यो क्या पढ्न, योगको शिक्षा पनि त चाहियो, खालि गर्नु मात्रै जान्ने हुँदैन, योगको सैद्धान्तिक कुराहरू पनि जान्नु पऱ्यो, व्यावहारिक कुरा पनि दुइटै जान्नु पऱ्यो, प्रयोगात्मक कुरा पनि जान्नु। यो प्रयोगात्मक विधा हो नि यो त, खालि पढ्ने पढाउने कुरा मात्रै होइन, पुस्तकालयमा गएर बसेर अध्ययन गर्ने कुरा मात्रै होइन, पढ्ने पढाउने कुरा मात्रै होइन, गर्ने गरेर देखाउनु पर्ने कुरा, गरेर आफ्नो पनि अर्कालाई पनि प्रेरणा दिने, आफ्नो पनि स्वास्थ्य ठिक गर्ने, यो विधा भएको हुनाले ल उहाँलाई पढ्न पठाउनु पऱ्यो भनेर उहाँलाई चाहिँ बोलाएँ मैले। तपाईँ यो योगमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसमा अलिकति चाख राख्नुहुन्छ भनेर राख्छु, पढ्न जानुहुन्छ भने जान्छु, ल त भनेर त्यहाँबाट उहाँलाई पढ्ने व्यवस्था मिलाइयो। त्यसमा महेशजी पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्थ्यो कि क्या हुनु छोडिसक्नुभयो क्या, दुईजना चाहिँ उहाँले जानुभयो। पछि उहाँले स्नातकोत्तर पछि पछि धेरै माथिसम्म जानुभयो। अनि हाम्रा योग गुरु उहाँसँग पनि मेरो धेरै पुरानो परिचय, उहाँहरूसँग पनि मेरो सल्लाह भयो। यहाँ नेपालमा संस्कृत विश्वविद्यालयमा कस्तो भने पातञ्जल योग दर्शन, पातञ्जल योग दर्शनको हाम्रो पाठ्यक्रममा थियो उत्तर मध्यमामा, इन्टरमिडिएट लेभलमा। त्यसको चाहिँ एउटा त्यो पढाउनु पर्ने म न्यायको विद्यार्थी भएको हुनाले, न्यायको शिक्षक भएको विद्यार्थी शिक्षक भएको हुनाले त्यो मैले नै पढाउनु पर्थ्यो। पढाइ पनि धेरै, तर कस्तो पढाइ भने सुगा रटाइ जस्तो कि कर्म चाहिँ के पनि नगर्ने, अनि त्यहाँ के हो खास त्यो शब्दको अर्थ लगाउने, त्यो कसरी गर्ने भन्ने कुरा हो। त्यहाँ योगको आठै अङ्ग, सबै अङ्गहरूको वर्णन छ त्यहाँ, यम नियमासनहरूको। अब त्यो वर्णनहरूलाई प्रयोगात्मक किसिमबाट हामीले चाहिँ नगर्ने क्या। त्यसले गर्दाखेरि के भयो भनेदेखि चाहिँ धेरै वर्ष पढाएँ, तर त्यो पढाएर त्यो त्यस्तो भएको हुनाले त्यसले पनि मलाई अलिकति अब यसलाई चाहिँ ल्याउनु पऱ्यो भनेर त्यो योगको पनि हामीले राख्न खोज्यौँ। तर अझै पनि त्यो राम्रोसँग आउन सकिएको छैन। यहाँले पनि भन्नुभयो हाम्रो मूल विषयहरूमध्येमा योगमै हामीले शास्त्री किन नगर्ने, शास्त्रीमा यो योगै विषय एउटा छुट्टै लिएर चाहिँ त्यो विषय नै एउटा त्यो सैद्धान्तिक प्रयोग किन नगर्ने, स्नातकोत्तर तहमा पनि योग किन नगर्ने भन्ने जस्तो मलाई लाग्छ र म बारम्बार प्रेरणा दिन्छु हाम्रा मित्रहरूलाई, मित्र पदाधिकारीहरूलाई। त मैले मित्र पदाधिकारी नै भन्नुपर्छ, किनभने मेरो जति कोही पनि छैन अहिले। त्यस कारणले चाहिँ तर अहिलेसम्म त्यो हुन सकेका छैन। यतिका मान्छे, अब यतिका विद्यार्थीहरू, यति योग शिक्षा लिन चाहने मान्छेहरू, यहाँ विद्यार्थीहरू यहाँ हुनुहुन्छ। अब त्यो उता संस्कृतमा चाहिँ एकजना, दुईजना, तिनजना, चारजना पाठ्य मान्छे भएकोमा चाहिँ विषयहरू धेरै राखेका छन्। तर यो झन् प्र्याक्टिकल कुरा झन् चाहिँ एकदम सिकाउनु पर्ने कुरा, नभई नसिकाइ नहुने, नगरी नहुने कुरा, यो त त्यसो चाहिँ विषयमा राखेकै छैन। खालि साङ्ख्य योग भनेर साङ्ख्यसँग जोडेर योगसम्म भनिन्छ। योगमा अलिअलि पढाएर त्यसमा चाहिँ ईश्वर मान्छन्, यसो गर्छ, त्यसमा सिद्धान्तिक कुराहरू मात्रै राखिएको छ। त्यसको चाहिँ व्यावहारिक कुरा राखिएर त्यो चाहिँ मलाई उस्तो मलाई आफैलाई चित्त नबुझेको कुरा। र पहिले पनि म अब यहाँ यो कक्षा सुरु हुँदाखेरि यहाँ आएको थिएँ, हेरेको थिएँ, सुनेको थिएँ, हेरेको थिएँ। र उहाँकै आफ्नो यो आश्रममा पनि उहाँ जहाँ खोल्नु भएको छ उहाँको, त्यहाँ पनि म गएर चाहिँ एकपल्ट भाग लिएको थिएँ, बडा सुन्दर किसिमबाट। अनि मेरो इच्छा के थियो भनेदेखि चाहिँ संस्कृत विश्वविद्यालयभित्र एउटा चाहिँ सबभन्दा पहिले योग हाम्रो सम्पूर्ण रोगहरूको रोग निको पार्नको लागि, योगको उपचारको लागि, रोगहरूको उपचारको लागि पहिले हामीले चाहिँ सबभन्दा पहिलो प्राथमिक रूपमा हामीले योग सिक्नै पर्छ। र त्यो केटाकेटीदेखि सिक्न सकिन्छ। केटाकेटीहरूको त कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो शरीरै हाड नभएको जस्तो के, एउटा रबरको जस्तो हुन्छ, हाडै नभएको जस्तो। रामदेवजीले पनि गरेर देखाउनुहुन्छ नि पहिले देखाउनु। अनि त्यस कारणले त्यो कुराहरू त्यो योगले पहिले रोग निको गर्ने, अनि त्यहाँबाट त्यो योगले अलिक ठिक भएन भने अनि प्राकृतिक चिकित्सामा जाने, जुन उपयोग अरू चिजहरू पनि सँगसँगै जाने अथवा त्यो पछि गर्ने, त्यो किसिमको कुराहरू। र त्यसले पनि ठिक भएन भने बल्ल अनि आयुर्वेदमा अनि हामीले औषधिहरू सेवन गर्ने कुरामा जानुपर्छ भन्ने मेरो मनसाय भएर एउटा प्रपोजलै तयार पारेर मैले पहिले राजाको पालामा यो वीरेन्द्र वीर विक्रम शाहले राजाको भ्रमण त्यहाँ संस्कृत विश्वविद्यालयको उद्घाटनमा जुन सवारी भएको थियो त्यस बखतमा हामीले प्रस्तुत पनि गरेका थियौँ। र बडो एकदम राम्रो कुरा हो, यहाँ नगरी कहाँ गर्ने त भन्ने किसिमको कुरा राजाले पनि त्यस बखतमा आफ्नो उद्गार व्यक्त गरिबक्सेको थियो र हामीले त्यो कुरा गर्न सुरु पनि गऱ्यौँ। तर अब के के हुन्छ, के के हुन्छ नेपालमा, नेपाल न हो, अब त्यहाँ अनेक राजनीतिक कुराहरू के के कुराहरू भएर आउने अहिलेसम्म हुन सकेका छैन। तर अहिले अब तर यो अनौपचारिक शिक्षा अन्तर्गत नै भनौँ, यो योगको शिविर यहाँ चाहिँ सञ्चालन हुने, योगको ट्रेनिङ प्रशिक्षण हुने कामहरू भयो। त्यो चाहिँ मलाई बडा आनन्द लाग्ने कुराहरू भयो। म स्वयं अब अहिले त म अलिकति 84 वर्ष लागिसकेँ, त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो हुन्छ यो पलेटी मारेर बस्दाखेरि पनि, अलिकति सुखासनमा बस्न। पहिले त म धेरै आसनहरू, सिद्धासनहरू, भेदासनहरू यिनीहरू सबै गर्थेँ। अहिले यो गोडालाई चाहिँ त्यो मोड्दा मोड्दै कस्तो भयो भने यो चाहिँ अलिकति यो घुँडा अलिक कमजोर भएर अब पूजा गर्न पनि स्टुलमा बसेर पूजा गर्नुपर्ने भएर आयो। हुन त हुन्छ, पलेटी खसेर बस्नु हुन्छ, तर भए पनि यसलाई अलिकति बचाएर राख्नुपर्छ, न त यो बिग्रेर घुँडाले फेर्नुपर्ने हो कि भन्ने जस्तो परिस्थिति पनि आउने भयो क्या स्वास्थ्यको लागि। अहिले पनि म केही केही योगहरू बिहान सबेरै गर्छु पनि। अब धेरै गर्न नसके पनि यो गोडाको सञ्चालन गर्ने, अब अर्धमच्छिन्द्रासन गर्न नसके पनि गोडा सिधा गरेर यसो गरेर यो गर्ने कुराहरू सबै गर्छु। अनि त्यहाँबाट चाहिँ यो सुगरको लागि अनि विभिन्न पीठहरू गर्ने यी सब कुराहरू गर्छु। एउटा कायिक, एउटा मानस, शारीरिक रूपमा गर्ने एउटा छ, अनि अर्को चाहिँ के छ भने मानस योग छ। सबभन्दा ठुलो कुरा मानस योग छ, मानसिक योग। योगका 8 अङ्गहरू मध्येमा यम, नियम, आसन र केही प्राणायाम पनि, यी चाहिँ तपाईँको शारीरिक रूपमा छ। र सबभन्दा ठुलो कुरा आसनबाट यहाँहरूले, अहिले त यहाँहरूले आसन देखाउनु भयो, बडो खुसी भयो, गर्नुपर्ने कुरा हो, स्वास्थ्य ठिक हुन्छ। तर यो आसन आसनकै लागि होइन, यो आसन चाहिँ मानस योगको लागि साधन बन्नुपर्छ। सबभन्दा ठुलो कुरा यो योगलाई सहयोग गर्ने किसिमको कुरा के हुँदो रहेछ भन्नलाई भनेदेखि प्राणायाम हुँदो रहेछ, जसलाई प्राण समरोध पनि भनिन्छ। अब प्राणायाम यहाँहरू गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, यहाँ गर्नु चाहिँ गर्नुहुन्न। त प्राणायामका 3 अङ्ग छन्, यहाँलाई थाहा छँदैछ, पूरक, कुम्भक र रेचक।